सोमबार राति आएको भीषण बाढीले नेपाल चीन जोड्ने मितेरी पुल बगाएपछि वार्षिक अर्बौंको कारोबार हुने नाका अवरुद्ध भएको छ। यो नाकाबाट चालु आर्थिक वर्षको जेठसम्ममा 80 अर्बको सामान आयात भएको छ भने 1 अर्ब 96 करोडको निर्यात भएको छ। रसुवागढीमा सन् 1964मा बनेको मितेरी पुल 2072को भूकम्पमा क्षतिग्रस्त भएपछि अर्को निर्माण गरिएको थियो। बाढीले रसुवागढीको सुक्खा बन्दरगाहमा राखिएका करिब 80वटा कन्टेनर तथा गाडी बगाएको प्रारम्भिक अनुमान छ। केही कन्टेनर डुबेका छन्।
सिंहदरबारमा नै बिहान चाहिँ 10:30मा मैले एउटा मिटिङ राखेको थिएँ। हाम्रो कसो कति कतिवटा क्षति भयो भन्दाखेरि चाहिँ उहाँहरूको अब 36-37वटा गाडी चाहिँ बगाएको भन्ने यकिन चाहिँ भइसक्यो। त्यसपछि अब पैसाको अब एक्चुअल चाहिँ दुईटा चाहिँ भन्सार हिजो भन्सारै पनि तिरिसकेको गाडी भन्सार पनि बुझाइसकेर निक्लिन नसकेको अवस्थामा चाहिँ त्यो दुईटा गाडी पनि भन्सार तिरिसकेका गाडीहरू पनि बगायो भन्ने त्यो दुईटा गाडीको नि यहाँ मान्छेहरू आउनुभएको थियो, जो पीडित पक्षहरू। अनि उहाँहरूको सुन्दा चाहिँ अब अरू चाहिँ त भन्सार तिरिसकेका थिएन, भन्सारै तिरेको पनि दुईटा गाडी चाहिँ बगाएको छ।
बाढीले रसुवागढी जलविद्युत आयोजनासहित त्रिशुली 3A, Trishuli, Chilime र बेनीघाट जलविद्युत आयोजना प्रभावित भएको विद्युत प्राधिकरणले जनाएको छ। यस्तै 111 मेगावाट क्षमताको रसुवागढी आयोजनाको बाँधमा समेत क्षति पुगेको छ, जसबाट अहिले विद्युत पूर्ण रूपमा उत्पादन बन्द भएको छ। 60 मेगावाट क्षमताको त्रिशुली 3A, 22 मेगावाटको चिलिमे, 21 मेगावाट क्षमताको त्रिशुली र 15 मेगावाट क्षमताको बेनीघाट जलविद्युत आयोजनाको पनि उत्पादन प्रभावित भएको छ। त्रिशुली 3A आयोजनाको भवनमा बाढी पसेको छ। यसबाट कुल 250 मेगावाट बराबरको विद्युत उत्पादन प्रभावित भएको छ।
रसुवागढी जलविद्युत आयोजना 111 मेगावाटको बाँधको गेट स्ट्रक्चरहरू बगाएको छ। धेरै क्षति रसुवागढी जलविद्युत आयोजनालाई भएको छ। स्वाभाविक पनि हो, किनभने त्यो ड्याम बसको सबभन्दा फ्रन्ट लाइनमा अगाडि मुखमा परेको आयोजना रसुवागढी हो, त्यसैले यसमा बढी क्षति तुल्याएको छ। त्योभन्दा बढी क्षति टिमुरे ड्राई पोर्ट र त्यहाँ रहेका सामान, उपकरण र गाडी तथा व्यक्तिहरूलाई भएको छ। यो सबै आयोजना मैले अघि भनेका विद्युत प्राधिकरण र सब्सिडी आयोजनामा कुनै मानवीय क्षति भएको अहिलेसम्म कुनै जानकारी छैन।
चिलिमे जलविद्युत आयोजनामा पनि पानी निष्कासन हुने भागमा ठूलो मात्रामा लेदो पसेको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले आयोजना बन्द भए पनि देशभर विद्युतको माग व्यवस्थापनमा कुनै समस्या नहुने दावी गर्नुभएको छ। रसुवागढी जलविद्युत आयोजनामा पुगेको क्षतिको प्रभाव सेयर बजारमा समेत परेको छ। रसुवागढी हाइड्रो पावरको सेयर मूल्य आज सबैभन्दा बढी अर्थात् 5%ले घटेको छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ।